आज उहाँको ठुलो भन्नुहुँदै थियो प्रभु, आज चर्च जानु र आउनु र बस्नु मात्रै प्रभु आज तपाईँले हामीलाई सृष्टि गर्नुभएको होइन। तपाईँको योजना चाहिँ हाम्रो जीवनमा चाहिँ यति ठुलो छ, तपाईँको प्लान चाहिँ यति ठुलो छ भन्नु हुँदै थियो प्रभु। आज साँच्ची नै हाम्रो यो भेगमा भएको जति पनि चर्चेसहरू छन् प्रभु, आज प्रभु आज शिक्षा र साक्षीको मण्डली बन्नमा तपाईँले सहायता गर्नुहोस्। आज उनीहरूलाई दर्शनहरू दिनुहोस्, हरेक लिडर्स पास्टर्सहरूलाई प्रभु आज त्यो बोझ तपाईँले दिनुहोस् प्रभु। आज मण्डलीलाई प्रभु, मण्डलीको त्यो इनोसेन्ट प्रभु भेडालाई कुन दिशामा लानुपर्ने दर्शनहरू तपाईँले दिनुहोस् प्रभु, प्रकाशले भरिदिनुहोस् र परमेश्वर पिता आफ्नो मण्डलीलाई राइट दिशामा लाने, तपाईँको राज्यभित्र कसरी पसाउनु पर्ने, आज तपाईँलाई हेर्नुपर्ने, कसरी हेर्नुपर्ने, येशू तपाईँमा तपाईँलाई हेर्नुपर्ने कुराहरू प्रभु आज सिकाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। मानिसमाथि भरोसा गर्ने होइन, आशा चाहिँ तपाईँमा राख्ने र परमेश्वर पिता आज हामीले सिक्दै थियौँ प्रभु, आज हाम्रो प्रार्थना हामी चाहिँ कस्तो प्रार्थना गर्नुपर्ने, आज प्रार्थनाले चाहिँ आज हामी परमेश्वर सिंहासनमा बस्नुहुने परमेश्वरको नजिक कसरी जानु सक्छौँ भन्ने कुराहरू आज हामीले सिकिरहेको छौँ प्रभु। यो कुराहरू सिक्नमा प्रभु आज मण्डली हरेक यो भेगमा भएको मण्डलीको हरेक मानिसहरूलाई तपाईँले सिकाउनुहोस् प्रभु, सिक्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। पवित्रताको जीवन जिउनमा तपाईँले सहायता गर्नुहोस्, कारण तपाईँले त हामीलाई तपाईँको स्वरूपमा प्रतिरूपमा तपाईँले बनाउनु भएको हो प्रभु। र परमेश्वर पिता हामी हरेकलाई यो भेगमा भएको हरेक चर्चेसहरूलाई, तपाईँको मण्डलीको हरेक परिवारहरूलाई प्रभु परमेश्वर पिता आत्मा र सत्यतामा तपाईँलाई भज्ने, तपाईँलाई साँच्ची नै प्रभु आज तपाईँको राज्य र तपाईँको धार्मिकताको खोजी गर्ने मण्डली बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। आज साँच्ची नै प्रभु आज यो भेगमा प्रभु यस्तो यस्तो असल असल हामीलाई पास्टरहरू, अगमवक्ताहरू प्रभु, प्रचारकहरू, प्रेरितहरू प्रभु, आज खेतालाहरू प्रभु, साँच्चै नै खेतमा प्रभु खेतालाहरूको साँच्चै नै खाँचो छ, जेन्युन खेतालाको खाँचो छ प्रभु। आज परमेश्वर पिता तपाईँले नै अनुग्रह गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस् प्रभु। आज परमेश्वर पिता रात दिन प्रार्थना गर्ने प्रभु, रात दिन प्रभु तपाईँको राज्य र तपाईँको धार्मिकताको खोजी गर्ने मण्डलीहरू बन्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु, अनुग्रह गर्नुहोस्। हाम्रो यो गाउँलाई र विशेष गरी यो परिवार, मेरो परिवार र मलाई प्रभु यो ठाउँमा राख्नु भएको छ प्रभु, त्यस्तै तपाईँले मलाई यो ठाउँमा ल्याउनु भएन प्रभु। आज परमेश्वर पिता यो भेगको लागि प्रभु सामदाङमा राखेको बत्ती बन्नमा मलाई सहायता गर्नुहोस् प्रभु। मेरो जीवनबाट प्रभु मेरो हरेक रहन सहन, पहिरन, बोली वचन हरेक कुराबाट प्रभु आज तपाईँको महिमाको कुराहरू, तपाईँको क्यारेक्टरहरू, तपाईँको काम, सबै कुरा तपाईँले भन्नुभएको, तपाईँले इच्छा गर्नुभएको, तपाईँको प्लान योजना नियतिहरू प्रभु मेरो जीवन मेरो परिवारबाट प्रभु यो गाउँमा बग्न सकेको होस् प्रभु। जति प्रभु आज हामीले प्रभु आज तपाईँले भने अनुसार प्रभु यो परिवारले जति पनि कोसिस गरिरहेको छ प्रभु, पवित्र आत्मा तपाईँ सधैँ हाम्रो परिवारमा रहनुहोस्। जुन कुराहरू प्रभु यो परिवारले अब प्लान गरिरहेको छ प्रभु, आज तपाईँको छोराछोरीलाई खुवाउने, तपाईँको वचनको प्रकाशमा खुवाउने, उनीहरूलाई प्रभु कसरी अब हुर्काउनु पर्ने, के गर्नुपर्ने प्रभु, आज तपाईँको राज्यको काम कसरी गर्नुपर्ने यो परिवारलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। परमेश्वर पिता तपाईँको राज्य र तपाईँको धार्मिकताको काम गर्ने, तपाईँले भने जस्तो अडाएको जस्तो यो परिवारले गर्ने प्रभु बन्नमा तपाईँले सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। हामी आफै आफै के पनि सक्दैनौँ र जान्दैनौँ प्रभु, तर परमेश्वर पिता तपाईँको नम्रताको हृदयले, तपाईँको क्यारेक्टरले हाम्रो परिवारलाई भरिदिनुहोस्। र यो परिवारद्वारा प्रभु आज तपाईँले जसरी हामीलाई त्यसै राख्नु भएको छैन, हामीद्वारा प्रभु आज परमेश्वर पिता यो भेगमा भएको हरेक, यो माखा एरियामा भएको हरेक मानिसहरूले प्रभु, जातिहरूले तपाईँलाई पाउन सकेको होस् प्रभु। तपाईँको प्रभु असल कुराहरू सकेको होस् भनिकन परमेश्वर पिता म प्रार्थना गर्दछु। परमेश्वर पिता, यूहन्ना 14:12 र 13 वचनको प्रतिज्ञा अनुसार प्रभु आज तपाईँले भन्नुभएको छ, तपाईँले आज गरेको काम पनि गर्नेछ, त्योभन्दा ठुलो काम पनि तिमीहरूले गर्नेछ भन्नुभएको छ प्रभु। यो कुराहरू हुन सकेको होस् प्रभु। र परमेश्वर पिता आज तपाईँ सत्य यीशु परमेश्वर, तपाईँ बाहेक अरू कोही पनि छैन भन्ने कुराहरू आज हाम्रो जीवनबाट, हाम्रो हरेक कार्यबाट यी भएका मानिसहरूले तपाईँ सत्य, तपाईँ मात्र हुनुहुँदो रहेछ यीशु क्रिस्ट परमेश्वर, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन रहेछ भन्ने कुरा आज उनीहरूले जान्न सकेको होस्, चिन्न सकेको होस् र हाम्रो परमेश्वरलाई उचाल्न सकेको होस्, जय जयकार गर्न सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। Thank you Lord प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ परमेश्वर पिता तपाईँलाई धन्यवाद। इन्टरसेसन प्रेयर टिमबाट प्रभु आज तपाईँले मलाई थुप्रै कुराहरू प्रभु प्रार्थनामा कसरी स्थिरता भइकन बस्नुपर्ने सिकाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद। यो टिमको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज यो टिमद्वारा प्रभु आज तपाईँले मलाई प्रभु तपाईँले सिकाइरहनु भएको छ। अझै म सिक्दैछु प्रभु, तपाईँमा कसरी प्रेयर गर्नुपर्ने, तपाईँमा कसरी प्रभु तपाईँको उपस्थितिमा बस्नुपर्ने। धन्यवाद छ प्रभु यो टिमको लागि, पास्टर एड्रिनको लागि प्रभु तपाईँलाई धन्यवाद। आज असल पास्टर तपाईँले हामीलाई दिनुभएको छ, जुन पास्टरद्वारा प्रभु आज हामीलाई तपाईँले रात दिन सिकाइरहनु भएको छ प्रार्थना अन्तर्विन्ती गर्नुपर्ने। साँच्ची नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ प्रभु थुप्रै थुप्रै तपाईँको छोराछोरीहरू छन्, जसले चाहिँ प्रभु अभिषेक जनहरू छन्, जसले चाहिँ प्रभु आज जेन्युन प्रभु आज प्रार्थना गर्ने छोरीहरू छन् प्रभु। उनीहरूद्वारा प्रभु आज हाम्रो जीवनमा पनि आशिष प्रभु, प्रार्थनाको त्यो आशिषहरू आज बगेको छन् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। यो इन्टरसेसन प्रेयर टिमलाई चाहिँ प्रभु तपाईँले अझै वृद्धि गर्नुहोस् प्रभु, अझै प्रभु फैलाउनुहोस् प्रभु, अझै शक्ति र सामर्थ्यको कामहरू प्रभु यो टिमबाट हुन सकेको होस्। यो टिमबाट गरिएको हरेक प्रार्थनाको उत्तर चाहिँ प्रभु आज हामीले जेन्युनली प्रभु देख्न सकिरहेका छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। सारा विश्वभरि प्रभु आज यो टिमद्वारा गरिएको प्रार्थना चाहिँ प्रभु शक्तिशाली हुन सकेको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। धन्यवाद छ परमेश्वर पिता तपाईँलाई। आत्मा र सत्यतामा तपाईँलाई भज्ने टिम बन्न सकेको होस् प्रभु। एकतामा, प्रेममा, विचारमा एक, आत्मामा एक, सत्यतामा एक, पवित्रतामा एक बन्न सकेको होस् प्रभु। यो टिमलाई तपाईँले यति धेरै आशिष दिनुहोस् प्रभु। साँच्ची नै प्रभु सत्यतामा प्रभु पवित्रतामा प्रार्थना गर्ने प्रभु टिम बन्न सकेको होस्। एका अर्कालाई प्रभु प्रेम गर्ने, आदर गर्ने प्रभु, एका अर्कालाई सम्मान गर्ने टिम बन्न सकेको होस् प्रभु। हरेकको खाँचोहरूलाई पुरा गर्ने टिम बन्न सकेको होस् प्रभु। यो टिमद्वारा चाहिँ प्रभु हरेक जग्गामा प्रभु, हरेक कुरामा प्रभु आज कसैलाई पनि प्रभु अभाव नभएको होस् भनिकन म बिन्ती प्रार्थना गर्दछु प्रभु। Thank you Lord प्रभु, तपाईँलाई धन्यवाद। आजको दिनको लागि तपाईँलाई धन्यवाद। माझीटारमा हुँदै गरेको यति साह्रो शक्तिशाली सेवकाईको लागि धन्यवाद। हामीले यति धेरै सिक्न पाइरहेका छौँ प्रभु। हामी कुन कुरामा चुकिरहेको छौँ प्रभु, यो कुराहरू आज हामीलाई तपाईँले तपाईँको दासद्वारा बताइरहनु भएको छ प्रभु। हामी कस्तो प्रकारको नम्रता हुनुपर्ने, कहाँसम्म के गर्नुपर्ने, यो कुराहरू तपाईँले हामीलाई तपाईँको दासद्वारा सिकाइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, सबै कुराको लागि धन्यवाद। आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो वेदीमा तपाईँले सधैँ मलाई उठाउनु भएको लागि धन्यवाद दिन्छु प्रभु। साँच्ची नै पहिलो स्थान र पहिलो प्रेम चाहिँ जब तपाईँलाई हामी दिन्छौँ प्रभु, तपाईँले साँच्ची नै हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि कहिले पनि त्याग्नुहुन्न प्रभु। हामीलाई सधैँ प्रभु तपाईँको नम्रताले भरिदिनुहोस् प्रभु। तपाईँले त हामीलाई साँच्ची नै तपाईँको स्वरूपमा बनाउनु भएको, त्यस्तै बन्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा। तपाईँ कहिले पनि हामी हामीबाट नजानुहोस्। हामीलाई पल पलमा, क्षण क्षणमा तपाईँको खाँचो पर्दैछ। यसैले पवित्र आत्मा, हामी हरेकसँग तपाईँ सधैँ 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 रहनुहोस्, कारण तपाईँ जस्तो गुड एडभाइजर, तपाईँ जस्तो गुड सल्लाहकार, तपाईँ जस्तो असल साथी प्रभु कोही पनि छैन। पवित्र आत्मा, धन्यवाद प्रभु। यो बिन्ती प्रार्थना माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, दिदीलाई धन्यवाद। आउनुहोस्, हामी हाम्रो विषयहरूको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ ल। हामीले हिजोको दिन 16 नम्बर गर्दै थियौँ भने आज 17 नम्बर ल। हिजो 16 नम्बर बुँदाको लागि प्रार्थना गर्दै थियौँ भने आज 17 नम्बर बुँदामा हामी छौँ। एकछिन, 17 नम्बर बुँदामा यसरी लेखेको छ, अनि अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा अनि ओगटेको इलाकालाई पूर्व अधिकार गर्न भनेर लेखेको छ। सो अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई पूर्व अधिकार गर्नु भनिकन लेखेको छ। कसैकोमा छ यो बुँदाहरू, या त मै पढिदिउँ?
मसँग छ पास्टर बाबु, मैले निकालेको छु।
ए हुन्छ, हजुर पढिदिनुहोस् न।
हुन्छ। न्यायकर्ताको पुस्तक 1:17, 29 र 34 विषय छ। अनि मनश्शेले पनि बेतसान र त्यसका सहरहरू, तनाक र त्यसका सहरहरूका बासिन्दाहरूलाई धपाएनन्, न त डोर र त्यसका सहरहरूका बासिन्दाहरूलाई र न इब्लाम र त्यस सहरका मानिसहरूका बासिन्दाहरूलाई, न मेगिदो र त्यस सहरहरूका बासिन्दाहरूलाई नै धपाए। तर ती कनानीहरूले त्यस देशमा बल्लैले बस्न चाहे। अनि एप्रेमले पनि गेजेरमा बस्ने कनानीहरूलाई धपाएनन्, तर ती कनानीहरू गेजेरमा उनीहरूकै बीचमा बसिरहे। अनि जबुलुनले न कित्रोनका बासिन्दाहरूलाई न नलोनका बासिन्दाहरूलाई नै धपाए, तर ती कनानीहरू उनीहरूकै बीचमा बसिरहे र बेगारी काम गर्नेहरू भए। अनि अशेरले न अक्लोनका बासिन्दाहरूलाई, न सिडोनका बासिन्दाहरूलाई, न त अहलाबका, न त अकिजिबका, न त हेल्बाका, न त अपिकका, न त रबोका बासिन्दाहरूलाई नै धपाए। तर असेरीहरू पो ती कनानीहरू अर्थात् त्यस देशका बासिन्दाहरू जस्तै बासिन्दाहरूकै बीचमा बसे, किनकि उनीहरूले तिनीहरूलाई धपाएनन्। अनि नाप्तालीले न त बेत सेमेन र बासिन्दाहरूलाई, न त बेत अनाथका बासिन्दाहरूलाई नै धपाए, तर उनीहरू त्यस देशका बासिन्दाहरू अर्थात् ती कनानीहरूको बीचमा बसी नै रहे। तैपनि बेत सेमेस र बेत अनाका बासिन्दाहरू उनीहरूका निम्ति बेगारी काम गर्ने भए। अनि एमोरीहरूले दानीहरूलाई पहाडी देशतिरै दबाइदिए र किनकि उनीहरूले उनीहरूलाई बेसीतिर झर्न दिएनन्। रोमी 6:16। के तिमीहरूलाई थाहा छैन, जसको वंश आज्ञा पालना गर्नको निम्ति तिमीहरूले आफूलाई दास झैँ सुम्पिदिन्छौ, तिमीहरू उसैको दास हौ जसको आज्ञा पालना तिमीहरू गर्दछौ, कि ती मृत्युको निम्ति पापका दास कि त धार्मिकताको आज्ञा पालनाको दास।
दोस्रो पत्रुस 2:19, आफै भ्रष्टताको कमाराहरू भएर तिनीहरू उनीहरूलाई स्वतन्त्रता दिने प्रतिज्ञा गर्दछ, किनकि जससँग मानिसले हार्छ उहीद्वारा ऊ कमारा बनाइन्छ। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्नेछौँ। ल, यहाँ लेखिएको छ, अन्धकारको शक्तिले हाम्रो अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई पूर्व अधिकार गर्नका निम्ति। सो हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि अब जति पनि प्रभु यो अन्धकारको शक्तिले आज हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई पूर्व अधिकार गर्नको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। र प्रभु तपाईँको वचनलाई अनि प्रभु जसै हामी हेर्छौँ अनि तपाईँको वचन चाहिँ कति शक्तिशाली छ। अनि जसै हामी तपाईँको वचनमा ध्यान दिन्छौँ, मनन गर्छौँ, त्यो वचन चाहिँ अझ जीवित छ अनि त्यो वचनमा जीवन भएको छ। अनि जसै प्रभु हामीमा भएको जीवन यानि प्रभु आज साँच्चै नै जो चाहिँ तपाईँले दिनुभएकै जीवन हो, किनभने प्रभु तपाईँको वचनमा लेखेको छ आज तपाईँको जीवन चाहिँ आज मानिसमा भएका ज्योति हुन्। सो हामीमा भएको जीवन चाहिँ वास्तविकतामा तपाईँले दिनुभएको जीवन हो अनि तपाईँ जीवित हुनुहुन्छ र हामी पनि जीवित छौँ। अनि प्रभु आज हामी जीवित हुन नै तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरोको प्रमाण हो भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको वचनमा यो कुरो पनि लेखेको छ कि हाम्रो अन्तस्करणहरूबाट अब जिउँदो अनि प्यार प्रभु आज मुहान अनि हामीबाट बग्ने कुराहरू आज प्यार प्रभु आज त्यो पनि प्रशस्त मात्रामा आज खोलाहरू नदीहरू प्रभु आज बग्न पर्ने। अनि प्यार प्रभु आज हो प्यारो परमेश्वर यो साँचो हो र सत्य हो, किनभने प्रभु हामी त्यो मुहानसँग हामी गाँसेको छौँ नि त। आज प्रभु त्यो दाखको बोटसँग हामी प्यार प्रभु आज टाँसेको छौँ नि त। आज प्रभु तपाईँले साँच्चै नै हामी एउटा जङ्गली भद्रक्ष भए तापनि, बोटको हाँगा भए तापनि तपाईँले हामीलाई असल बोटमा तपाईँले हामीलाई गाभ्नु भएको छ र त्यो असल बोटबाट चाहिँ असल कुराहरू नै उत्पन्न अनि हुन लाग्छ भनिकन हामी विश्वास गर्छौँ। र जसै हामीले प्रभु तपाईँको उपस्थितिमा आएर यो वचनहरू उच्चारण गर्दै हामीले पढ्यौँ, यो वचनहरूलाई प्रभु आज मनन गर्यौँ, यो वचनहरूलाई प्रभु आज साँच्चै नै एउटा अगमबानीय प्रार्थना झैँ हामीले घोषणा गर्न लाग्यौँ। अनि साँच्चै नै अब त्यो वचन चाहिँ प्रभुमा अब साँच्चै नै तपाईँको अभिषेक, तपाईँको जीवन, तपाईँको महिमा चाहिँ प्यारो प्रभु आज यसरी नै अनि प्रकट भएर जान्छन्। किनभने प्रभु वचनमा शक्ति छ, वचनमा छुटकारा छ, वचनमा चङ्गाई छ, वचनमा जीवन छ। अनि वचन चाहिँ प्यारो प्रभु आज साँच्चै नै हाम्रो निम्ति ज्योति हुन्। सो हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्चै नै हामी चाहिँ त्यो ज्योतिसँग आज हामी प्रभु आज गाभिएका छौँ, हामी त्यो स्रोतसँग, त्यो मूलसँग हामी गाभिएको छौँ। र प्रभु आज तपाईँसँग गाभिएको कारणले गर्दाखेरि अनि जसको मुहान र स्रोत चाहिँ तपाईँ भएको कारणले गर्दाखेरि अब हामीबाट पनि प्रभु आज साँच्चै नै त्यही जीवनहरू बग्न लाग्छ। र सो त्यो जीवनलाई लिई प्रभु तपाईँको उपस्थिति अघि आए हामी प्रभु त्यो वर्डलाई हामी रिलिज गर्छौँ। हामीले प्रभु त्यो वर्डलाई हामी रिलिज गर्छौँ प्यारो परमेश्वर पिताजी, र तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई साँच्चै नै यो समय जो तपाईँले हामीलाई दिनुभयो र जुन समयको लागि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ र कृतज्ञ छौँ। र जसै हामीले प्यार प्रभु यो प्रार्थना गर्न लाग्यौँ, आज अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेका इलाकाहरू चाहिँ अब पूर्व अधिकार गर्नका निम्ति अब साँच्चै नै प्रभु अन्धकारको शक्तिले हाम्रो अज्ञानतामा ओगटेको इलाकालाई चाहिँ अब पूर्व अधिकार गर्नको निम्ति तपाईँले हामीलाई जसै प्यारो प्रभु यो विषयको निम्ति हामीले प्रार्थना अनि अब गऱ्यौँ र गरिरहेका छौँ प्यारो प्रभु। अब त्यो ठाउँहरू जसरी तपाईँको वचनमा यो कुरो पनि लेखेको छ कि प्यारो प्रभु म अन्धकारमा भएका अब त्यो गार्डनहरू, त्यो सम्पत्तिहरू तँलाई प्रकट गरिदिनेछु भनेर भन्नुभएको, तपाईँले हामीलाई दिन्छु भनेर भन्नुभएको कुराहरू। अनि सो यो समयमा प्यार प्रभु अब जति पनि अन्धकारको शक्तिले आज प्यार प्रभु हाम्रो प्यार प्रभु आज अज्ञानतामा प्यार प्रभु ओगटेका इलाकाहरू आज प्यार प्रभु अब हाम्रो जातिबाट, हाम्रो परिवारबाट, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो देशबाट, हाम्रो ठाउँबाट, हाम्रो भूमिबाट, हाम्रो आकाशबाट, हावाबाट, पानीबाट, अनि प्यार प्रभु जति पनि त्यसले ओगटेका ठाउँ र त्यो इलाकाहरू छ, अब त्यसमा पूर्व अधिकार गर्नको निम्ति हामी तपाईँको वचनलाई डिक्लेयर गर्छौँ, हामी तपाईँको वर्डलाई रिलिज गर्छौँ। किनभने प्रभु आज साँच्चै नै तपाईँले हामीलाई दिन भएको ठाउँ र इलाकाहरू हुन्। अनि प्रभु आज साँच्चै नै तपाईँ स्वयंले बनाउन भएको यो पृथ्वी र सारा ब्रह्माण्डहरू चाहिँ तपाईँको हो। अनि प्रभु आज तपाईँ बाहेक अरू कसैको अधिकार यो ठाउँमा छैन। जस्तै तपाईँको वचनले भन्दछ, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान हो भनिकन। अनि प्यार प्रभु आज साँच्चै नै यो सम्पूर्ण ठाउँ र इलाका चाहिँ प्रभु तपाईँको हो। र प्रभु आज हामीले तपाईँमा विश्वास गरेको कारणले गर्दाखेरि, तपाईँका हुर्केका छोराछोरीहरू भएको कारणले गर्दाखेरि, अनि प्रभु आज साँच्चै नै तपाईँले हामीलाई उत्तर अधिकारको निम्ति यो हरेक क्षेत्र, ठाउँ, इलाकाहरूदेखि लिएर अनि प्रभु तपाईँले हामीलाई दिन भएको छ। हो यो प्यार प्रभु आज मानिसहरूले बनाए होला, मानिसहरूले यहाँको मार्गदेखि लिएर यो कन्स्ट्रक्सनहरूदेखि लिएर उनीहरूले यो सबै ठाउँहरूलाई डेभलपहरू गरे होला, भत्काए पनि, बिगारे पनि, प्यारो प्रभु आज साँच्चै नै सपारे पनि, अनि प्यारो प्रभु यो जति पनि ठाउँ र क्षेत्रहरू छ, अनि जसै हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु तपाईँको अघि अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लाग्छौँ, अब हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो यो सबै ठाउँहरूमा अनि प्यारो प्रभु आज साँच्चै नै अन्धकारले को शक्तिले आज हाम्रो अज्ञानतामा ओगटेका प्रभु यो इलाकाहरू चाहिँ अब पूर्व अधिकार गर्नको निम्ति तपाईँले हामीलाई नियुक्त गर्न भएको छ। अनि सो त्यो अधिकारमा अनि त्यो अख्तियारलाई लिई हामी फेरि पनि वापस हामी माग्छौँ। एक एकवटा क्षेत्र, एक एकवटा ठाउँ, एक एकवटा गाउँ, एक एकवटा सहर, एक एकवटा इलाका, अनि प्यार प्रभु यहाँ भएका जति पनि अथोरिटिजहरू छ, अनि प्यार प्रभु यहाँ भएका जति पनि शासकहरू छ, वर्तमान अन्धकारको शक्तिहरूदेखि लिएर प्यारो प्रभु यहाँ भएका प्रधानत दुष्ट आत्माहरूदेखि लिएर अनि प्रभु त्यो सबै शत्रुहरूलाई हामी यो ठाउँ इलाकाबाट हामी धपाउँछौँ। अनि प्रभु हट निस्की भनिकन भन्छौँ, किनभने परमेश्वरले हामीलाई दिन भएको यो उत्तर अधिकारहरू हुन्। अनि परमेश्वरले दिन भएको यो इलाका र यो ठाउँहरू हुन्। अनि प्यारो प्रभु यो सबै मार्गदेखि लिएर अनि प्रभु यहाँको हिमालदेखि लिएर यहाँको पहाडहरूदेखि लिएर यहाँको खोलादेखि लिएर अनि जङ्गलदेखि लिएर अनि प्यारो प्रभु आज नालादेखि लिएर प्यारो प्रभु यहाँ भएका सबै सृष्टि भएका एक एकवटा भाग र यो क्षेत्रहरूलाई प्रभु आज साँच्चै नै हामी येशू नाउँमा प्यार प्रभु हामी प्रोक्लेम गर्छौँ। येशू नाउँमा प्यार प्रभु यो क्षेत्रलाई हामी धन सम्पत्तिको रूपमा हामी माग्छौँ। प्यार प्रभु तपाईँले दिनुहोस् भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँले दिनुहोस् भनिकन प्रभु हामी साँच्चै नै तपाईँलाई भन्छौँ। आज साँच्चै नै यहाँ भएका सबै क्षेत्रहरू प्रभु हामी तपाईँको रगत लाउँछौँ। अनि प्यार प्रभु आज यो क्षेत्रहरूमा प्रभु तपाईँको वर्डलाई हामी डिक्लेयर गर्छौँ। पवित्र आत्मा तपाईँले साँच्चै नै यो ठाउँमा तपाईँले प्रभु आज साँच्चै नै तपाईँको सन्त गर्नलाई तपाईँले राख्नु भएको छ। तपाईँले प्रभु यो ठाउँमा भएका एक एकवटा तपाईँको सन्त गर्नलाई प्रभु तपाईँले साँच्चै नै यो ठाउँमा तपाईँले राख्न भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै अनि प्रभु यो ठाउँ यो इलाका चाहिँ आज तपाईँले तपाईँको निम्ति प्रभु नियुक्त गरेका ठाउँ हुन् भनिकन हामी विश्वास पनि गर्छौँ। अनि जसै प्रभु हामीले यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि यहाँ जति पनि न्यायकर्ता 1:27 लिएर अनि प्रभु आज 29 लिएर 34 पदसम्म हामीले पढ्यौँ कि कसरी यहाँ विभिन्न जातिहरू थिए। प्रभु आज मनसेदेखि लिएर प्यारो परमेश्वर पिताजी हामी देख्छौँ कि यहाँ प्यारो प्रभु आज थुप्रो अनि जातिहरू अनि जस्तै अनि प्यार प्रभु, यहाँ हामीले सम्पूर्ण 12वटा कुलहरू अनि जसलाई चाहिँ परमेश्वरले प्यार प्रभु त्यहाँको बासिन्दाहरूलाई अनि धपाइकन प्रभु त्यो ठाउँमा राज्य गर्नको निम्ति, त्यो ठाउँलाई उत्तराधिकारको निम्ति प्रभु आज साँच्चै नै लिनको लागि अनि प्रभु तपाईँले दिनुभएका ठाउँहरू थिए। तर प्रभु आज साँच्चै नै अनि प्यार प्रभु हामीले देख्छौँ कि आज इजरायलीहरूले उनीहरूसितै बसोबास गर्न लागे, उनीहरूसितै प्यार प्रभु उनीहरू मिल्न लागे। अनि जबकि प्रभु तपाईँले चाहिँ उनीहरूको हरेक मूर्तिदेखि लिएर हरेक रुख झार जङ्गलदेखि लिएर उनीहरूले पुजी आएका सबै कुराहरूलाई हटाई, सबै कुराहरूलाई तोडी भत्काई अनि प्रभु आज साँच्चै नै अनि त्यहाँका मानिसहरूलाई धपाई त्यो ठाउँमा राज्य गर्नको निम्ति तपाईँले बोलाउन भएको हो। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी। र सो प्यारो प्रभु आज साँच्चै नै हामी पनि प्रभु त्यही प्रकारले आज हाम्रो जाति पनि विभिन्न कम्युनिटिजहरूसँग, समाजहरूसँग मिसिएर प्रभु आज बसिरहेका कुराहरू आज विभिन्न प्रकारको अनि जातिहरूसँग प्यारो प्रभु आज त्यहाँ सहरमा भएका मानिसहरूसित अनि साँच्चै नै एउटादेखि लिएर अर्को इलाकाहरूदेखि लिएर हामीले जहीँ पनि जान्छौँ आज हाम्रो जाति चाहिँ सबैजनासँग मिसिएर बस्ने प्यार प्रभु एउटा जाति भएका छन्। जबकि तपाईँको वचनले चाहिँ भन्छ आज हाम्रो बोलावट चाहिँ पवित्र बोलावट हुन्। अनि प्रभु तपाईँले चाहिँ हामीलाई संसारबाट अलग्गै भइकन जिउनको निम्ति तपाईँले हामीलाई बोलाउन भएको हो। अनि प्रभु आज साँच्चै नै तपाईँले चाहिँ अनि हाम्रो जीवनमा शक्तिशाली काम तपाईँले गर्न भएको हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीलाई जति पनि यो समयहरू जो तपाईँले हामीलाई दिनु भएको छ अनि प्रभु तपाईँले चाहिँ अब हामीलाई साँच्चै नै हाम्रो पालहरूलाई तपाईँले तन्काइदिनुहोस्। अब साँच्चै नै प्रभु हाम्रो इलाका हाम्रो क्षेत्रहरूमा चाहिँ अनि प्रभु आज साँच्चै नै सबै प्रकारको बन्धनहरूबाट, सबै अन्धकारको शक्तिले प्यार प्रभु अनि साँच्चै नै त्यो ओगटेको ठाउँ र इलाकाहरूमा चाहिँ अब हामी स्वतन्त्र र विजय हामी घोषणा गर्न लागेका छौँ। अनि प्यार प्रभु आज साँच्चै नै त्यो ठाउँ इलाकामा भएका हरेक प्रिन्सिपालिटिज, पावर्सहरू, अथोरिटिजहरू, त्यो विकेड स्पिरिट्सहरू त्यो स्वर्गमा भएका प्यारो परमेश्वर पिताजी र जति पनि त्यसका शक्ति, त्यसका षड्यन्त्र, त्यसका हात हतियारहरू सबै कुराहरूबाट तपाईँका छोराछोरीहरूलाई जगाए, अलग्गै गरी अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले रोमी 6 अध्यायको 16 पदमा लेखिएको वचन पनि यहाँ भन्दछ कि के तिमीहरूलाई थाहा छैन अनि जसको वशमा प्यार प्रभु आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई अनि दास चाहिँ सुम्पिदिन्छौ, अझ तिमीहरू उसैको दास हौ अनि जसको आज्ञा पालन अनि तिमीहरू गर्दछौ, कि त मृत्युको निम्ति पापका दास, कि त धार्मिकताको निम्ति अनि आज्ञा पालनको दास। आज प्रभु हामीलाई अनि अरू अप्सन चाहिँ छैन प्यारो प्रभु। आज प्यारो प्रभु आज यस या नो, राइट या रङ प्यारो प्रभु आज यहाँ जसै वचनमा लेखिएको अनुसार कि आज्ञा पालन गर्नु पर्यो अनि कि हामी विद्रोही हुन्छौँ भनिकन, कि त प्रभु आज हामी छोराछोरीहरू हुन्छौँ कि त हामी दासहरू हुन्छौँ प्यारो परमेश्वर पिताजी। र सो यहाँ वचनमा लेखे अनुसार आज हामी कि त प्रभु आज मृत्युको निम्ति, आज कि त हामी धार्मिकताको निम्ति प्यारो प्रभु आज आज्ञा पालनका आज दास हुन्छौँ। र सो प्रभु यो समयमा जसै हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै तपाईँले भन्नुभएको अनुसार प्यारो प्रभु आज छान अनि प्रभु आज चुज this day प्यारो प्रभु आज कसलाई पछ्याउने आज चुन भनिकन तपाईँले भन्नुहुन्छ प्यारो प्रभु, कसको पछि लाग्ने चुन भनेर तपाईँले प्यार प्रभु भन्नुभएको वचनहरू हामीले पढेका छौँ। अनि प्रभु आज जसरी योशुले भने कि चुज अनि आजको दिन अनि तैँले तिमीहरूले छान्न भनिकन, तर म र मेरो घराना चाहिँ हामी परमप्रभुलाई नै आज पछ्याउँछौँ भनिकन। अनि साँच्चै नै प्रभु यो समयमा जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि तपाईँलाई चिनेका छोराछोरीहरू जतिले पनि तपाईँलाई विश्वास गरेका अनि प्यार प्रभु आज छोराछोरीहरू छन्, आज उनीहरूले चाहिँ साँच्चै नै प्रभु तपाईँलाई अनि प्यार प्रभु आज पछ्याएका हुन्। उनीहरूले चाहिँ सबै कुरोलाई प्रभु तपाईँको वेदीमा राखे अनि प्रभु त्यो रेस्टमा एन्टर गर्नमा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। त्यो प्रभु आज विश्रामभित्र प्रवेश गर्नमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना र अन्तर्विन्ती प्रभु तपाईँलाई गर्छौँ।
तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यहाँ दोस्रो पत्रुस 2 अध्यायको 19 पदमा लेखेको छ, अनि आफै भ्रष्टताका कमाराहरू भएर आज तिनीहरू उनीहरूलाई स्वतन्त्र दिने प्रतिज्ञा गर्छन्, किनकि जससँग मानिसले हार्छ अनि उहीद्वारा ऊ कमारा अनि बनाइन्छ भनेर लेखेको छ। साँच्ची नै आफै भ्रष्टताका कमरा भएर आज तिनीहरू उनीहरूलाई स्वतन्त्र दिने आज प्रतिज्ञा गर्छन् भनेर लेखेको छ, किनकि जससँग मानिसले हार्छ उहीद्वारा ऊ कमारा बनाइन्छ। आज कसलाई पछ्याउने अनि प्रभु आज कसको आज्ञा पालन गर्ने, किनभने जसको आज्ञा हामीले पालन गर्छौँ आज त्यसैको प्यारो प्रभु हामी दास र कमारा बन्न जान्छौँ भनिकन तपाईँको वचनमा लेखेको छ। अनि सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि तपाईँले प्रभु हामीलाई लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। प्यारो परमेश्वर पिताजी, तपाईँलाई धन्यवाद चढाउँछौँ। प्यारो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ महिमित हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ। र जसै हामीले प्रभु यो विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गऱ्यौँ, पवित्र आत्मा तपाईँले चाहिँ हामीलाई साँच्ची नै प्यार प्रभु अब हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रहरू सबै तपाईँले हाम्रो जिम्मेवारमा हामीलाई दिन भएको छ। अनि प्रभु आज साँच्ची नै यो ठाउँ, यो इलाकाको चाहिँ प्रभु अब साँच्ची नै हरेक प्रधान शासक शक्ति, वर्तमान अन्धकारको शक्तिले चाहिँ अब प्रभु यसको सिमानाको छेउमा पनि उनीहरू आइपर्दैन, किनभने प्रभु तपाईँको रगत प्यार प्रभुको सिमाना छ। अनि तपाईँको स्वर्गीय दूतहरू त्यो ठाउँहरूमा छन्। तपाईँको आगोको पर्खालले हाम्रो हरेक क्षेत्र र इलाकालाई तपाईँले घेर्न भएको छ। अनि त्यहाँ कुनै शत्रु र या त त्यसका रणनीतिहरू प्रभु कदापि अनि प्रभु त्यो ठाउँमा प्रबल हुन सक्ने छैन, किनभने प्रभु हामी विश्वास गर्छौँ, प्रभु तपाईँमा विश्वास गरिकन प्रभु हामी आएका छौँ। हो, हाम्रो आँखाले कतिवटा कुराहरू हामी देख्दैनौँ प्यारो प्रभु, अनि कतिपय समयमा हामीलाई पत्याउन पनि हामी गाह्रो गाह्रो पर्छ होला। तर प्रभु हामी प्रार्थना गर्छौँ कि आज साँच्ची नै जसै यो इलाका, यो क्षेत्र, यो ठाउँ, यो गाउँ, यो सहर, यो राष्ट्र तपाईँले प्रभु हामीलाई अनि दिन भएको छ। प्रभु अब साँच्ची नै यो ठाउँ, यो क्षेत्रको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नको लागि तपाईँको ज्ञान, तपाईँको समझशक्ति, तपाईँको सल्लाह, तपाईँको शक्ति, तपाईँको बुद्धि, तपाईँको भयले पनि हामीलाई भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले प्रभु हामीलाई अनि दिन भयो र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यार प्रभु तपाईँले दिनु भएको यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै अनि अब प्यारो प्रभु अब साँच्चै नै यो समयलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ र जसै अरू विषयहरू, अन्य विषयहरूको निम्ति हामी अन्तर्विन्ती र प्रार्थना हामी गर्न लाग्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई साँच्चै नै सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, यो विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ, तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै हामी जसै अरू अन्य विषयहरूको निम्ति प्रार्थना गर्छौँ, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा हामीलाई तपाईँले डोर्याउनुहोस्। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि पनि हामी प्रार्थना गर्दैछौँ। अनि हामी नानीहरूको निम्ति के भन्छ 12, आज 5 तारिक नि 11 नम्बर रहेछ। सो यो 11 नम्बरमा लेखेको बुँदा यहाँ लेखेको छ कि अझ पश्चातापी अझ हृदय लिएर अब प्रत्येक मण्डली घराना हाम्रो जाति परमेश्वरतर्फ फर्केको होस्। अझ पश्चातापी हृदय लिएर अब प्रत्येक मण्डली घराना अनि हाम्रो जाति परमेश्वरतर्फ फर्केको होस् भनिकन हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। र यो पदहरू म पढिदिन्छु ल, तपाईँकोमा छ कि छैन। अनि यहाँ लेखेको छ यूहन्ना 16 अध्यायको 8 देखि 18। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको आज विषयमा दोषी ठहराउनु हुनेछ। अनि पापको विषयमा, किनभने तिनीहरू म माथि विश्वास गर्दैनन्। धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा, किनकि यस संसारको शासकलाई दण्ड, यहाँ लेख्छ कि, अनि यहाँ लेख्छ कि दण्ड अनि भइसकेको छ शासकलाई। ओके, दण्ड आज्ञा भइसकेको छ। सो भजन सङ्ग्रह अनि 51को 6देखि 8 यहाँ लेख्छ, निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ अनि अन्तस्करणमा तपाईँ मलाई अझ बुद्धिका कुरा सिकाउनुहुन्छ। अनि हिसोपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र अनि यहाँ लेख्छ कि हर्ष र अनि उल्लास सुन्न दिनुहोस्। अनि यहाँ र तपाईँले चूर्ण पारिदिनु भएका आज हड्डीहरू आनन्दित हौन् भनेर लेखेको छ। साँच्चै नै यो विषयको लागि हामीले जसै प्रार्थना गर्दै गर्दाखेरि यहाँ लेखेको कुराहरू चाहिँ पश्चातापी हृदय लिएर अब प्रत्येक मण्डली घराना हाम्रो जाति चाहिँ अब परमेश्वरतर्फ फर्केको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र आउनुहोस् हामी यो विषयको लागि पनि मिलिकन प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ र जसै यो विषय तपाईँले हामीलाई दिनुभयो, हामीले प्रभु तपाईँको उपस्थितिमा हाम्रो साना साना बालकहरूलाई, हाम्रो छोराछोरीहरूलाई, हामीलाई प्रभु हाम्रो दुधे बालकहरूलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आएका छौँ। अनि साँच्ची नै प्रभु जसै यहाँ लेखेको छ कि पश्चातापी हृदय लिएर अब प्रत्येक मण्डली घराना अनि हाम्रो जाति परमेश्वरतर्फ फर्केको होस् भनेर प्रभु आज लेखेको छ। अनि साँच्ची नै प्रभु आज पश्चातापी हृदय लिएर अब प्रत्येक मण्डली घराना र हाम्रो जाति चाहिँ अब परमेश्वरमा फर्केको होस्। आज समय हुँदाखेरि नै प्रभु तपाईँले ल्याउनुहोस्। समय हुँदाखेरि नै तपाईँले प्यारो प्रभु आज साँच्ची नै तपाईँले पश्चातापी भई प्रभु फर्कनमा सहायता गर्नुहोस्। विशेष गरी हाम्रा साना साना बालकहरू र जवान छोराछोरीहरूलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। अनि प्रभु जसै उनीहरू हुर्कँदै बढ्दै गर्दै गर्दाखेरि अनि प्रभु आज साँच्चै नै कतिजनाहरूको वातावरणहरू अनि प्रभु आज असल छैन होला। कतिजनाहरू प्यारो प्रभु आज जसरी हुर्कन पर्ने अनि जसरी प्यारो परमेश्वर पिताजी आज साँच्चै नै हुर्केर प्रकट हुनुपर्ने, पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्, पवित्र आत्मा तपाईँले नै तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई अनि दिनुभएको छ। प्रभु यो सम्पूर्ण समयबाट चाहिँ तपाईँकै महिमा भएको होस्। अनि जसै तपाईँको उपस्थिति अघि आए अनि प्रभु हामीले यो जति पनि विषयहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ, अब प्रत्येक प्यारो प्रभु आज साँच्चै नै आज मण्डली घराना र हाम्रो जाति चाहिँ अब परमेश्वरतर्फ फर्कन पर्छ। किनभने प्रभु समय चाहिँ अनि आज हो र अहिले हो भनिकन तपाईँको वचनमा लेखेको छ। किनभने भोलि अनि प्रभु कहिले पनि आउँदैन। अनि प्यारो परमेश्वर, किनभने आज साँच्चै नै तपाईँले तोकिदिनु भएको समय र ऋतुमा नै आज हाम्रो जाति पश्चातापी भई अनि प्यारो प्रभु आफ्नो आफ्नो घरानामा फर्कन पर्छ। हामी चाहिँ परमेश्वरका जातिहरू हौँ प्रभु, हामी यही कुरो घोषणा गर्छौँ घरिघरि पनि प्रभु तपाईँलाई हामी भन्छौँ। अझ एक कोरो लाएर प्रभु हामी चाहिँ तपाईँको जाति हौँ भनिकन भन्छौँ। अझ त्यति मात्र नभएर प्रभु भन्ने मात्र होइन, हामी प्रभु आज हुन चाहेको प्रभु हामीले, किनभने प्रभु तपाईँले जस्तो असल प्रकारले हाम्रो जातिलाई कसैले सम्हाल्न सक्दैन, तपाईँले जस्तो असल माया प्रभु अझ अरू कसैले दिन सक्दैन, तपाईँले जस्तो प्रभु हाम्रो जातिको हेरचाह अरू कसैले गर्न सक्दैन। सो त्यसैले गर्दाखेरि प्रभु हामीले तपाईँलाई हाम्रो परमेश्वर भनिकन, आज हाम्रो प्यार प्रभु हाम्रो जातिको परमेश्वर भनिकन, अनि प्यार प्रभु हामीले साँच्चै नै तपाईँलाई प्रभु हामीले आज घोषणा गरेका छौँ। प्यारो प्रभु, आज तपाईँको नाउँलाई हाम्रो जातिमा हामीले उचालेको छौँ। अब चाहिँ साँच्चै नै यो समयहरू चाहिँ हाम्रो जातिको हो, यो ऋतु चाहिँ प्रभु आज हाम्रो जातिको हो भनिकन हामी भन्ठान्छौँ। अनि प्रभु आज हामी विश्वास गर्छौँ तपाईँले साँच्चै नै हाम्रो जातिलाई यसरी प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहुन्छ। हाम्रो जातिलाई प्रभु तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहुन्छ। हाम्रो जातिलाई प्यार प्रभु तपाईँले सम्हाल्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले दिन भएको यो समयको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँले दिन भएको यो जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिन भएको प्यारो प्रभु यो स्वास्थ्यको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि प्रभु आउँदै गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै हामीमा सास रहन्जेलसम्म प्रभु हामीले अनि साँच्चै नै प्रभु हाम्रो जातिको निम्ति आज हामीले अन्तर्विन्ती र प्रार्थना कहिले नगर्न छोडेको होस् प्यारो प्रभु। र जसै यो समय तपाईँको उपस्थितिमा हामी आइकन अनि प्रभु यो विषयको लागि प्रार्थनाहरू गर्दै गर्दाखेरि अनि यहाँ भइरहेको सेवकाईमा पनि प्रभु आज साँच्चै नै प्रभु आज यही अन्तर्विन्ती र प्रार्थना अनि भइरहेको थियो त्यहाँ कि प्यारो प्रभु आज साँच्चै नै अब परमेश्वरले यो दिनहरूमा चाहिँ शक्तिशाली प्रार्थना गर्ने योद्धाहरूलाई चाहिँ अब खडा गरेको होस् भनिकन अनि जसै त्यो ठाउँमा प्रार्थना हुँदै गर्दै गर्दाखेरि आज प्रभु हामीले दिनहुँ प्रभु आज तपाईँको उपस्थितिमा गरेका प्रार्थना र अन्तर्विन्ती पनि आज त्यही हो प्यारो प्रभु, जसमा कि तपाईँले साँच्ची नै प्यारो प्रभु आज हाम्रो जातिलाई चाहिँ अब रेज गर्नुहुन्छ। हाम्रो जातिलाई चाहिँ प्यारो प्रभु साँच्ची नै तपाईँले तपाईँको महिमालाई प्रभु आज प्रकट गर्नुहुन्छ। हाम्रो जातिमाथि तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ। अनि हाम्रो जातिमाथि चाहिँ प्यारो प्रभु तपाईँले साँच्चै नै तपाईँको प्यारो प्रभु आज अनि अभिषेकलाई तपाईँले बहाउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ। अनि यो समय चाहिँ अति नै बहुमूल्य छ। अनि यो समय हामी घरिघरि प्यारो प्रभु हामी पाउँदैनौँ, तर जो समय तपाईँले हामीलाई प्रभु आजको दिन यो समयमा प्रभु तपाईँले हामीलाई दिन भएको छ हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्यारो प्रभु यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्तीहरू हामीले अनि गरिरहेको बेलामा प्यारो प्रभु अब साँच्चै नै जसरी यहाँ यूहन्ना 16 अध्यायको 8 देखि 11 पदमा लेख्छ, अनि जब उहाँ प्यारो प्रभु आउनुहुन्छ र उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा आज दोषी ठहराउनु हुनेछ भनिकन अनि साँच्चै नै प्रभु आज यो समय अनि आउन भन्दा अघि नै प्रभु आज हाम्रो जाति चाहिँ पश्चातापी भए अनि प्रभु अब फर्कने समय आएको छ। हाम्रो जातिले चाहिँ प्रभु उनीहरूको चेतहरू अब खोलिने समयहरू आएको छ। हाम्रो जातिको चाहिँ मनहरू प्यारो प्रभु उनीहरूको समशक्ति, उनीहरूको ज्ञानहरू, उनीहरूको सल्लाहहरू चाहिँ प्यारो प्रभु र उनीहरूको दृष्टिहरू, उनीहरूको परिवर्तन, उनीहरूको कानहरू खोलिन पर्ने कुराहरू, आँखाहरू खोलिन पर्ने कुराहरू अनि साँच्चै नै प्रभु तपाईँको जीवन अब बग्न पर्ने कुराहरू अनि सो तपाईँको उपस्थिति अघि आए प्रभु यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले अब हाम्रो जातिलाई चाहिँ साँच्चै नै फर्काएर ल्याउनुहुन्छ। अब चाहिँ साँच्चै नै प्रभु हाम्रो जाति चाहिँ अनि प्यार प्रभु आज साँच्चै नै वापस घर अनि आउँछ भनिकन हामी विश्वास गर्छौँ। अनि जसै यो नानीहरूको लागि र जवान छोराछोरीहरूको निम्ति हामीले जति पनि प्रार्थना र अन्तर्विन्तीहरू गरेका छौँ, पवित्र आत्मा हाम्रो अन्तर्विन्ती र प्रार्थनालाई सुनिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो प्यार प्रभु आज एक एकवटा प्रार्थनाको प्रति उत्तर अनि प्रभु आज उत्तर दिने, आन्सर दिने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु आज साँच्चै नै हाम्रो जातिलाई सिकाउने परमेश्वर तपाईँ हुनुहुन्छ। र जसै हामीले प्रभु यो ठाउँमा आज जवान छोराछोरीहरू अनि भेला भएर प्यारो प्रभु उनीहरूले आफूलाई कमिटमेन्ट र समर्पण गर्दै गर्दाखेरि प्रभु हामी विश्वास गर्छौँ प्यारो प्रभु अब तपाईँले शक्तिशाली अनि प्रभु काम तपाईँले गर्नुहुन्छ भनिकन र यहाँ आएका प्रत्येक छोराछोरीहरूलाई प्रभु तपाईँले परमेश्वर पिताजी तपाईँको चुनौतीले, च्यालेन्जले तपाईँले भर्नुभएको छ, उनीहरूलाई अभिषेक गर्नुभएको छ, उनीहरूको जीवनमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँलाई धन्यको भन्छौँ प्यारो परमेश्वर पिताजी, किनभने तपाईँ महान र तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ प्रभु आज सधैँ सधैँभरि नै अनि प्रभु आज रहिरहन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर, जसै प्रभु आजको दिन यो समय अनि जो तपाईँले प्यारो प्रभु हामी प्रत्येकलाई दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र प्रभु हाम्रो साँच्चै नै अब आउने पुस्ताहरू चाहिँ अब बिटुलेर, भ्रममा परेर, भड्केर, बिग्रेर, भत्केर प्यारो प्रभु उनीहरू जाने छैन। तर हामी प्रार्थना गर्छौँ कि प्रभु हाम्रो आउने जेनेरेसनलाई चाहिँ आज तपाईँले सम्हाल्नु भएको होस्, हाम्रो आउने पुस्तालाई चाहिँ प्रभु तपाईँले बचाउनु भएको होस्, हाम्रो पुस्तालाई चाहिँ आउने पुस्तालाई चाहिँ तपाईँले सिकाउनु भएको होस्, हाम्रो आउने पुस्तालाई चाहिँ तपाईँले डोर्याउनु भएको होस् प्यारो प्रभु। आज साँच्चै नै हाम्रो पुस्ताको प्यारो प्रभु हाम्रो जातिको आँखाहरू अब खोलिनुपर्छ, हाम्रो जातिको कानहरू खोलिनुपर्छ, हाम्रो जातिले चाहिँ परमेश्वरको महिमालाई देख्न पर्छ। अनि सो हामी प्रार्थना र बिन्ती गर्दै प्रभु तपाईँमा आज यो विश्वासमा हामी आउँछौँ कि प्रभु तपाईँले अब साँच्चै नै शक्तिशाली काम तपाईँले प्रभु अब गर्नुहुन्छ। अब आँखाले नदेखेको, कानले नसुनेको प्रभु आज काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि आजको दिन अनि आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि फेरि पनि प्रभु तपाईँलाई हामी आफैलाई तपाईँको हातमा अर्पण गर्दै अनि फेरि पनि प्रभु यो जीवनलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भन्दै अनि प्रभु आजको दिन यो समयलाई अनि प्रभु विशेष गरी तपाईँको हातमा हामी समर्पण गर्दै प्यारो प्रभु अनि जति पनि विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गरिरहेको छौँ र जति पनि प्रभु हामीले यहाँ वचनहरू पढिरहेका छौँ प्रभु यहाँ वचनमा लेखेको छ कि प्यारो प्रभु आज निश्चय नै आज प्रभु हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ र अन्तस्करणमा तपाईँ मलाई आज प्यारो प्रभु आज बुद्धिका कुराहरू सिकाउनुहुन्छ भनिकन अनि लेखेको छ। साँच्चै नै प्रभु तपाईँले अनि तपाईँको वचन अनुसार प्रभु आज हृदयको सत्यता आज तपाईँले अनि चाहना गर्नुहुन्छ। आज हामी जो तपाईँको उपस्थितिमा आउँछ प्रभु आज शुद्ध हृदय भएको तपाईँले अनि प्यारो प्रभु आज चाहनुहुन्छ। जसरी दाउद राजाले प्रभु आज प्रार्थना गरे, ममा शुद्ध हृदय तपाईँले सृजना होस्। अनि साँच्चै नै प्रभु आज हामीमा, हाम्रो नानीहरूमा, हाम्रो जवान छोराछोरीहरूमा अनि प्रभु आज हाम्रो साँच्चै नै आमा बाउहरूमा प्रभु आज साँच्चै नै शुद्ध हृदय तपाईँले सृजनु होस् भनिकन कुनै पनि खोट र दाग नभएका हृदय प्रभु आज त्यो हृदय जुन हृदयले चाहिँ प्रभु केवल तपाईँलाई आज महिमा, प्रशंसा र आदर गर्छ अनि प्रभु आज त्यो हृदय तपाईँले हामीभित्र तपाईँले सृजनु होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। आज तपाईँको चाहना गर्ने प्यारो प्रभु हृदय अनि साँच्चै नै अन्तस्करणमा तपाईँ अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँ प्यारो प्रभु मलाई बुद्धिका कुराहरू सिकाउनुहुन्छ भने आज सो प्यारो प्रभु त्यो बुद्धि र ज्ञानलाई प्यारो प्रभु आज चाहना गर्ने हृदय अनि प्रभु तपाईँबाट सिक्ने त्यो हृदय, तपाईँको अधीनमा बस्ने त्यो हृदय अनि प्रभु तपाईँको आज्ञाहरू पालन गर्ने त्यो हृदय प्रभु तपाईँले आज हरेकलाई दिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै हामी भित्र तपाईँले शुद्ध हृदय तपाईँले सृजनुहोस्, हामीलाई तपाईँले धुनुहोस् प्रभु। आज योभन्दा सेतो हामी हुन सक्छौँ प्यारो परमेश्वर, हामीलाई पखाल्नुहोस् प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै हामीलाई प्रभु तपाईँले हर्ष र प्यारो प्रभु आज उल्लासले प्यारो प्रभु अनि र उल्लास प्यारो प्रभु आज सुन्न दिनुहोस् भनिकन तपाईँको वचनमा लेखेको छ। र तपाईँले चूर्ण पारिदिनु भएका आज हड्डीहरूलाई फेरि पनि आनन्दित हुन सकौँ भनिकन हामी प्रार्थना गर्छौँ। आज साँच्चै नै तपाईँले हामीलाई पूर्ण जीवित तपाईँले पार्नुहोस् भनिकन आज साँच्चै नै तपाईँको पुनरुत्थानको शक्ति अब हामीमा बग्न लागोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु हामी तपाईँलाई अनि गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरूको लागि जो तपाईँले हामीलाई दिनुभयो प्यार प्रभु। र यसरी तपाईँको उपस्थितिमा अघि आउँदै गर्दाखेरि प्यार प्रभु तपाईँले हामीलाई साँच्चै नै यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र धन्यवाद चढाउँदै अनि विशेष गरी हामीलाई हाम्रो विभिन्न क्षेत्र इलाका ठाउँहरूमा दिनुभएका प्रभु हाम्रो साना साना बालकहरूदेखि लिएर हाम्रो प्यार प्रभु आज जवान छोराछोरीहरूदेखि लिएर हाम्रो आमा बाउहरू वृद्ध अवस्थामा भएका हरेकलाई पनि प्यार प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। प्रभु तपाईँले लिनु होस् भनिकन हामी बिन्ती र प्रार्थना हामी गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयहरूको लागि जो तपाईँले हामीलाई दिनुभयो प्यारो परमेश्वर। साँच्ची नै यो समयको प्यारो प्रभु आज उत्तम र असल उपभोग गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब अन्तिम हाम्रो विषयको लागि हामी प्रार्थना गर्छौँ। जसै हामीले माझीटारको सेवकाईको लागि हामीले प्रार्थनाहरू गरिरहेको छौँ। आज हामी 18 नम्बर बुँदाको लागि हामीले प्रार्थना गर्नुपर्ने रहेछ। अनि यहाँ भन्दछ कि परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा अनि फर्कन सकोस् भनिकन। अब साँच्चै नै परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा फर्कन सकोस् भनिकन यो बुँदा यहाँ दिएको छ र म पढिदिँदैछु है त। सिस्टर रेचल हुनुहुन्न। हितोपदेश 16:6 लेखेको छ, कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ अनि परमप्रभुको अनि भयले गर्दा मानिसहरू खराबीबाट अनि हट्छन् भनेर लेखेको छ। अनि यशायाह 2 अध्यायको 5 पदमा लेखेको छ, हे याकूबको घराना आऊ र हामी परमप्रभुको ज्योतिमा हिँडौँ। अनि होशे 6 अध्यायको 1-3 पदमा लेखेको छ, आओ हामी परमप्रभु कहाँ फर्कौँ, किनभने उहाँले च्यातचुत पार्नु भएको हो र उहाँले नै हामीलाई निको पार्नुहुनेछ। अनि उहाँले हिर्काउनु भएको हो र उहाँले नै हामीलाई अनि मलमपट्टि बाँध्नुहुनेछ। अनि 2 दिनपछि उहाँले हामीलाई पूर्ण जीवित पार्नुहुनेछ अनि तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ र हामी उहाँको सामु जिउनेछौँ। अनि यसैले हामी उहाँलाई चिनौँ अनि परमप्रभुलाई चिन्नुको पछि लागौँ भनेर लेखेको छ। अनि उहाँको अनि उदय आज बिहानी जस्तो अनि निश्चित छ। अनि उहाँ वर्षा झैँ आज पृथ्वीमाथि वर्षने पछिल्लो र अघिल्लो वर्ष झैँ हामी कहाँ आउनु हुनेछ। र प्रेरित 2 अध्यायको 40 र 41देखि लिएर अनि 43 लेखेको छ, तब जातिले अनि आनन्दसित उनको वचन ग्रहण गरे अनि तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा अनि थपे। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा अनि सङ्गतिमा रोटी भचाइ र प्रार्थनाहरूमा अनि दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनि अनेकौं अनि अचम्मका काम र चिन्हहरू गरिए भनेर लेखेको छ। र प्रार्थना गर्ने विषय चाहिँ परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा फर्कन सकेको होस्। र जसै हामीले यो सेवकाई जो यहाँ भइरहेको छ त्यो विषयको निम्ति हामी प्रार्थना गरिरहेको छौँ। अन्तिम दिन र सो हामी धन्यवाद साथ हामी आज यो प्रार्थनालाई सुरु गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको दिनको लागि, आजको समयको लागि, र तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको भक्तजनहरूको लागि। आज जवानदेखि लिएर वृद्ध अवस्थामा भएका तपाईँका छोराछोरीहरूको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै प्रभु तपाईँका छोराछोरीहरूले अनि प्रभु जति पनि तपाईँको वर्डलाई सेयर गर्नुभयो, तपाईँको वचनलाई प्रभु उनीहरूले सेयर गर्नुभयो, अनि साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँले यति टाढाबाट तपाईँको सन्तगणहरूलाई तपाईँले प्रभु आज हाम्रो जातिको निम्ति तपाईँले कसरी नियुक्त गर्नुभएको, आज कसरी हाम्रो जातिलाई प्यारो परमेश्वर पिताजी तपाईँले आज साँच्चै नै अभिषेक गर्नुभएको, हाम्रो जातिलाई अलग्गै गर्नुभएको, हाम्रो जातिमाथि तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुभएको, अनि साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी। र जसै यो समयमा प्रभु हामी प्रार्थना गर्दै गर्दा गर्दाखेरि आजको सेवकाई, आजको दिनसम्म भएका प्रभु प्रत्येक सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आजको दिनसम्म तपाईँले गर्नुभएको शक्तिशाली कामको लागि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्ची नै प्रभु तपाईँले आज जति पनि छोराछोरीहरू यो ठाउँमा आए, उनीहरू सहभागी भए अनि प्रभु अब साँच्ची नै उनीहरू चाहिँ अब परिवर्तन भएर उनीहरू जान्छ। आज थाकेकाहरू विश्राम पाएर जान्छ। आज प्रभु रित्तिएकाहरू भरेर जान्छ प्यारो परमेश्वर पिताजी। अनि प्रभु आज रुखो र प्रभु उजाड भएकाहरू चाहिँ आज तपाईँको महिमाले उनीहरू भरेर जान्छ भनिकन हामी विश्वास गर्छौँ। आज साँच्ची नै उनीहरू रितो आए तर प्रभु उनीहरू भरेर जान्छ भनिकन हामी विश्वास गर्छौँ। उनीहरू प्रभु आज प्यार प्रभु आज गुङ्गो भएर आएको थियो भने उनीहरू बोल्ने भएर जान्छ। यदि उनीहरू बहिरा भएर आएको थिए भने प्रभु अब सुन्ने भएर उनीहरू जानेछ। आज यदि उनीहरू अन्धो भएको भए प्यार प्रभु आज उनीहरू देख्ने भएर उनीहरू जानेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज हामी साँच्चै नै यस बिहानको घडी आज ती जवान छोराछोरीहरू जतिजनाहरू प्रभु यो प्रार्थनामा अनि उनीहरू आए, उनीहरू सहभागी भएर उनीहरूले जति समय तपाईँको उपस्थितिमा उनीहरूले बिताए प्रभु आज साँच्ची नै तपाईँले जीवनहरूलाई परिवर्तन गर्नुभएको छ। साँच्ची नै तपाईँले जीवनहरूमा उनीहरूको शक्तिशाली काम गर्नुभएको छ। शक्तिशाली छुटकारा तपाईँले ल्याउनु भएको छ। अनि कसरी प्रभु हामीले साँच्ची नै उनीहरू सुर्रेको, उनीहरूले प्रभु आफ्नो आवाज उठाएर तपाईँलाई पुकारेको, अन्तर्विन्ती र प्रार्थना गरेका हामीले देख्यौँ। आज प्रभु हामीले त्यति मात्र नभएर तपाईँले गर्नुभएको आश्चर्य कर्महरूलाई हामीले विटनेस गर्यौँ, हाम्रो आँखाले देख्यौँ, हाम्रो कानले सुन्यौँ। प्यारो परमेश्वर पिताजी साँच्ची नै तपाईँले गर्नुभएको काम अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले प्रशस्त मात्रामा अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले शक्तिशाली रूपमा गर्नुभएको तपाईँको कामलाई हामीले अनुभव गर्न सक्यौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो चाहिँ सबै तपाईँको अनुग्रह र कृपा हो भनिकन अनि हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र साँच्ची नै तपाईँले हाम्रो जातिलाई प्रभु तपाईँले भेट्न आउनुभयो, हाम्रो जातिलाई प्रभु यो समयहरू तपाईँले दिनुभयो। आज हाम्रो जातिलाई प्रभु तपाईँले फेरि पनि अनि उकास्न भएको छ प्यारो प्रभु। हाम्रो जातिलाई तपाईँले फेरि पनि निको पार्न भएको छ, मलमपट्टि गर्नुभएको छ। आज हाम्रो जातिमा भएका त्यो बोझहरू सबै तपाईँले हटाइदिनु भएको छ। हाम्रो जातिमा भएका प्यारो प्रभु त्यो सबै प्रकारको आज प्यारो प्रभु आज त्यो थिचोमिचो र दासत्वका कुराहरूबाट तपाईँले स्वतन्त्र गर्नुभएको छ। हाम्रो जातिलाई प्रभु साँच्चै नै तपाईँले त्यो कैदबाट तपाईँले प्यारो प्रभु आज छुटकारा दिनुभएको छ। हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्नुभएको छ। हाम्रो जातिलाई तपाईँले माया गर्नुभएको छ र फेरि पनि प्रभु तपाईँले तपाईँको उपस्थितिमा फर्काएर ल्याउन भइरहेको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि जति पनि प्रभु हामीले यहाँ जुन विषयलाई लिएर हामीले प्रार्थना गर्छौँ कि प्रभु अब साँच्चै नै अनि परमेश्वरको भय चाहिँ मानिसहरूको हृदय र मण्डलीमा आज फर्केको होस् भनिकन अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्ची नै प्रभु तपाईँको भय चाहिँ हाम्रो जातिमा फर्कनेछ। आज त्यो भयले नै प्यार प्रभु हाम्रो जातिलाई ज्ञान र बुद्धि दिन्छ, किनभने तपाईँको वचनमा लेखेको छ तपाईँको भय नै ज्ञानको सुरुवात हो भनिकन। र जसै हाम्रो प्यार प्रभु जातिले अनि तपाईँको भयलाई प्यार परमेश्वर उनीहरूले अनि साँच्ची नै प्यार प्रभु आज साँच्ची नै प्यार प्रभु आज लिँदछ। अनि प्रभु जसै उनीहरूभित्र त्यो भयहरू उत्पन्न हुन लाग्दछ, जसै उनीहरूले प्रभु आज तपाईँलाई आदर र इज्जत र सम्मान प्रभु तपाईँलाई दिँदछ। अनि प्रभु हामी विश्वास गर्छौँ अब हाम्रो जातिमा चाहिँ तपाईँले प्रभु आज साँच्ची नै तपाईँको ज्ञान र रहस्यका कुराहरूलाई तपाईँले प्रकट गर्नुहुन्छ, रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। हामी यही विश्वासमा तपाईँको उपस्थितिमा आजको दिन र यो समयमा पनि हामी आएको छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी प्यार प्रभु यहाँ वचनमा लेखेको छ आज कृपा र सत्यताद्वारा अनि प्रभु आज अधर्म चाहिँ ढाकिनेछ भनेर लेखेको छ। साँच्ची नै कृपा र आज सत्यताद्वारा चाहिँ अधर्महरू चाहिँ ढाकिनेछ। अनि परमप्रभुको आज भयले गर्दा मानिसहरू प्यार प्रभु खराबीबाट हट्छन्। अनि सो हाम्रो जातिलाई प्रभु चाहेको चाहिँ तपाईँप्रतिको भय हो। आज उनीहरूको आँखाहरू खोलिनुपर्छ, उनीहरूको कानहरू खोलिनुपर्छ, उनीहरूको हृदय र चेतहरू खोलिनुपर्छ। अनि जसै तपाईँको उपस्थिति अघि प्रभु यो विषयको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। पवित्र आत्मा, हामी विश्वास गर्छौँ तपाईँले शक्तिशाली काम तपाईँले अब गर्न हुन्छ र भएको छ भनिकन। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै अनि प्रभु तपाईँको वचन यशायाह 2 अध्यायको 5 मा लेखेको छ, हे याकूबको घराना आऊ र हामी परमप्रभुको आज ज्योतिमा हिँडौँ भनिकन। अनि साँच्ची नै प्यारो प्रभु, अब ज्योतिमा हिँड्नको निम्ति प्यारो प्रभु तपाईँले अनि सहायता गर्नुहोस् प्यारो परमेश्वर। आज साँच्ची नै परमप्रभुको आज यहाँ वचनमा लेखे अनुसार हामी परमप्रभुको ज्योतिमा हिँडौँ भनिकन प्रभु तपाईँको वचनमा लेखेको छ। र साँच्चै प्रभु तपाईँको वचन हामीलाई भन्छ कि हामी चाहिँ ज्योतिका सन्तानहरू हौँ प्यारो प्रभु। आज ज्योतिको सन्तान भएपछि अनि साँच्चै नै ज्योतिमा आज हामीलाई हिँड्न परेको छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र जसै हामीले प्रभु यहाँ वचनमा पढ्यौँ अनि यहाँ लेखेको छ, आऊ हामी परमप्रभुका फर्कौँ, किनभने उहाँले आज च्यातचुत पार्न भएको हो र उहाँले आज हामीलाई निको पार्नुहुनेछ। हो प्यार प्रभु, तपाईँले साँच्ची नै हाम्रो जातिलाई निको पार्नुहुन्छ। तपाईँले हाम्रो जातिमाथि प्रभु तपाईँको साँच्ची नै निगाह प्यार प्रभु, आज तपाईँको फेभर प्रभु तपाईँले देखाउन भएको छ। अनि हो प्यार प्रभु, आज हाम्रो आफ्नै बेहोरा र चरित्र र स्वभावको कारणले गर्दाखेरि आज हामी बौठेर बिग्रेर भत्केर प्रभु तपाईँदेखि टाढा र अलग्गै भएर गयौँ र जसको कारणले गर्दाखेरि हामी शत्रुको हातमा हामी पर्यौँ र शत्रुको हातमा जसै पर्दै गर्दाखेरि अनि शत्रुले चाहिँ आज गर्जने सिंह झैँ प्रभु आज च्यातचुत पारेका हामीले प्यार प्रभु हाम्रो जातिलाई अनुभव गर्यौँ। अनि हाम्रो जातिहरू चाहिँ तित्तर बित्तर भए प्यार प्रभु, उनीहरू चाहिँ राष्ट्र राष्ट्रमा उनीहरू भागेर आफ्ना ठाउँ इलाकालाई छोडेर गए। तर जसै तपाईँको उपस्थितिमा आएर प्रभु यो विषयको लागि हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब साँच्चै नै तपाईँले प्यारो प्रभु आज हामीलाई निको पार्न हुनेछ र भएको छ भनिकन अनि तपाईँले चाहिँ प्रभु आज साँच्चै नै हामीलाई हिर्काउन भएको हो। अनि प्रभु आज उहाँले नै हामीलाई मलमपट्टि प्यार प्रभु बाँध्नु हुनेछ भनिकन लेखेको छ। र सो प्रभु तपाईँले मलमपट्टि पनि तपाईँले गर्नुहुन्छ, तपाईँले निको पार्नुहुन्छ, तपाईँले छुटकारा दिनुहुन्छ, तपाईँले छिमल्नुहुन्छ, तपाईँले छाँट्नुहुन्छ, तपाईँले काट्नुहुन्छ प्यारो परमेश्वर, र तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। अनि प्रभु यहाँ वचनमा लेखेको छ उहाँले हिर्काउनु भएको हो र उहाँले नै हामीलाई आज मलमपट्टि बाँध्नुहुनेछ। अनि 2 दिनपछि आज उहाँले हामीलाई पूर्ण जीवित पार्नुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र साँच्चै नै पूर्ण जीवित पनि तपाईँले पार्नुहुन्छ। अनि तेस्रो दिनमा उहाँले हामीलाई आज साँच्चै नै उठाएर खडा पार्नुहुनेछ र हामी उहाँको सामु प्यार प्रभु जिउनेछौँ। अनि यसैले हामी आज उहाँलाई चिनौँ, आज परमप्रभुलाई चिन्नुको पछि लागौँ भनेर भनेको छ। र उहाँको अनि उदय आज बिहान जस्तो निश्चित छ। अनि उहाँ अनि वर्षा झैँ पृथ्वीमाथि वर्षने अनि प्यार प्रभु आज पछिल्लो र अघिल्लो वर्षा झैँ अनि हामी कहाँ आउनुहुनेछ भनेर लेखिएको छ। र सो प्रभु यो प्रतिज्ञालाई जसै हामीले प्रभु तपाईँको उपस्थितिमा आएर हामीले डिक्लेयर गर्यौँ, प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो जातिमा गर्न लाग्न भएको शक्तिशाली कामको लागि, हाम्रो जातिमा गर्न भएको प्रभु तपाईँको शक्तिशाली कामको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्रेरित 2 अध्यायको अनि 41 र 43 पदमा लेखेको, तब अनि प्यार प्रभु जतिले आनन्दसित उनको वचन ग्रहण गरे अनि तिनीहरूले बप्तिस्मा लिए र त्यही दिन अनि प्राय 3000 मानिसहरू प्यारो परमेश्वर आज तिनीहरूमा अनि थपिए भनेर लेख्छ। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा अझ सङ्गतिमा अनि रोटी भचाइमा र प्रार्थनाहरूमा अनि प्यार प्रभु आज साँच्चै नै दृढतापूर्वक लागिरहे भनेर भन्दछ। र सो प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र साँच्चै नै प्रभु तपाईँले अब हामीलाई अनि प्रभु हाम्रो छोराछोरीहरूलाई तपाईँले हुर्काउनुहुन्छ, तपाईँले बढाउनुहुन्छ, उनीहरूलाई बलियो र सासिलो तपाईँले पार्नुहुन्छ र उनीहरूको जीवनमा र बाट प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद आजको दिन यो समयको लागि। र विशेष गरी हामी तपाईँलाई धन्यवाद चढाउँछौँ किनभने प्रभु तपाईँले हामीलाई आजको दिनसम्म यहाँ रहनमा तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद प्रभु। हामी यो ठाउँमा आएर बस्यौँ अनि यो ठाउँमा हामीले जति दिनहरू प्रभु एकसाथ प्यार प्रभु हामीले सङ्गति गऱ्यौँ, तपाईँलाई धन्यवाद। आज प्रभु हाम्रो रहन सहनमा, हाम्रो उठाइ बसाइ हिँडाइमा पनि हामीबाट कुनै प्रकारको गल्ती भुल र पाप अपराधहरू भएको छ भने हामी क्षमा माग्छौँ प्रभु, तपाईँले क्षमा गर्नुहोस् हामीलाई। अनि जसै प्यार प्रभु हाम्रो सम्बन्धमा आज प्यार प्रभु हाम्रो रिलेसनसिप प्यार प्रभुको निम्ति प्यार प्रभु आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्चै नै जसै यहाँ प्यार प्रभु हामीले यो सङ्गतिमा प्यार प्रभु आज पास्टर्सहरू, लिडर्सहरू, जवान छोराछोरीहरू, आमा दिदी बहिनीहरू र धेरैजना तपाईँका सन्तगणहरू प्रभु यो ठाउँमा अनि भेला भएका छन् प्यारो परमेश्वर। र जसै उनीहरू प्रभु यो ठाउँमा अनि भेला भए प्यारो परमेश्वर पिताजी, हामी अब विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँले साँच्चै नै हाम्रो जातिप्रति अनि प्यारो प्रभु अब हाम्रो जातिमा तपाईँले त्यो अभिषेकलाई तपाईँले रिलिज गर्न भएको छ। अनि जुन अभिषेक चाहिँ प्यारो प्रभु आज साँच्चै नै अनि आश्चर्य कर्म र प्यारो प्रभु आज साँच्चै नै अलौकिक प्यारो प्रभु अनि त्यो सुपर नेचुरल प्यारो प्रभु र मिराकुलस अनि प्यार प्रभुको प्यार प्रभु आज साँच्चै नै त्यो अनोइन्टिङलाई प्रभु तपाईँले रिलिज गर्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिन भएको यो समयको लागि, तपाईँले दिन भएको यो समयको लागि, तपाईँले गर्न भएको यो कामको लागि हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिन भएको छ सबै कुरोबाट प्रभु तपाईँकै नाउँको महिमा भएको होस् र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा हामी अर्पण गर्दै प्यारो परमेश्वर पिताजी आजको दिन र यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। र आउनुहोस् यो समयमा अनि तपाईँहरू जतिजनाहरू तयारी हुनुहुन्छ आज प्रभु भोजमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र हामी पहिलो कोरिन्थीको 11 अध्यायको अनि खण्डलाई हामी पढ्छौँ। अनि यहाँ लेखेको छ, अनि यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन आज अयोग्य रीतिले खान्छ र पिउँछ अनि त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा आज तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी 23 पदबाट पनि पढ्छौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र यो समयमा तपाईँहरूले रोटीलाई सेवन गर्न सक्नुहुन्छ। अनि यहाँ लेखेको छ, यही प्रकारले अनि खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको आज प्रचार गर्दछौ। र आउनुहोस् यो समयमा तपाईँहरूले आज प्रभु येशू ख्रीष्टको यो रगत बगेको अनि त्यो कचौराबाट हामी पिउन सक्छौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद आजको दिनको लागि, आजको समयको लागि, र जसै हामी तपाईँको उपस्थितिमा हामी आयौँ, हामीले आफूलाई तपाईँको वेदीमा हामीले समर्पण गर्यौँ, अर्पण गर्यौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो पवित्र मेजमा सहभागी हुन तपाईँले दिनुभयो। अनि जसै यो समय तपाईँको उपस्थिति आउँदै गर्दाखेरि प्रभु अब आजको दिन यो समयमा धेरै छोराछोरीहरू अब वापस फर्किँदै हुनुहुन्छ। कतिजनाहरू टाढा नेपाल यात्राबाट आएका छन्, आज पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट आज धेरैजनाहरू प्रभु यो ठाउँमा भेला भएको छन्। कतिजनाहरू भुटानबाट, कतिजनाहरू प्यार प्रभु आज विभिन्न ठाउँ अरुणाचलहरूबाट, नर्थ इस्टहरूबाट आज हाम्रो जातिलाई प्रभु तपाईँले आज अमेरिकाबाट प्रभु, आज अस्ट्रेलियाबाट, साउथ इस्ट एसिया विभिन्न ठाउँ क्षेत्रबाट तपाईँले यो ठाउँमा भेला गर्नुभएको छ। आज मिडल इस्टहरूबाट प्यार प्रभु तपाईँले उनीहरूलाई ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले साँच्ची नै शक्तिशाली काम तपाईँले गर्नुभएको छ। हामी तपाईँप्रति कृतज्ञ छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले जे गर्नुभयो। अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि आजको सम्पूर्ण यो समयलाई प्रभु तपाईँले नै लिनुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा हुनुहोस्।
हे हाम्रा स्वर्गमा हुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस् र पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई दिनभरिको भोजन जुटाइदिनुहोस् र हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ।
हामीलाई परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै।
हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहन्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।
जय मसीह पास्टर भाइ, सबैलाई जय मसीह।
जय मसीह।
पास्टर भाइ, आज नै फर्किनुहुन्छ तपाईँ?
हजुर। तपाईँ भेट्नु आउनुहुन्छ?
अब उतै भेटौँ न पास्टर भाइ, थुप्रै समय बिताउनु सक्छ नि, अब योपालि लामो जर्नी छ। हुन्छ पास्टर भाइ।
हुन्छ।
हुन्छ।
हवस्।
पास्टर एड्रिन, जय मसीह।
जय मसीह। सबैजनालाई जय मसीह। म पो छु। हुन्छ, जय मसीह।
हामी यहाँ कोठामा 5 जना छौँ। तपाईँहरूले हल्लाहरू सुन्नु हुँदै थियो नि? हजुर, कोही चिया बनाउने, कोही मुख धुने, कोही के के गर्दैछ, सबैजना वरिपरि। हुन्छ, हवस्।
हुन्छ।